कस्तो भयो भने छोरीकोलाई अपमान हुने गरी, हतोत्साहित हुने गरी, ऊ कम मार्क्स ल्याइस् भनेर आमाको छेउमा यसले के गरी खाँदैन, यसलाई अरू ठाउँ स्कुल लैजाऊ, यो ठुलो चाहिँ यो स्कुल ठुलो भयो भन्ने तरिकाले भनेपछि चाहिँ छोरीले दुखमन गर्दा चाहिँ म गएर लु तपाईँहरू जान्नेहरू मात्रै पढाउनु हुँदो रहेछ, मेरो छोरी नजान्ने भई अब म छोरीलाई अर्को स्कुल लान्छु, मलाई ट्रान्सक्रिप्ट देऊ भन्ने मात्रै भयो। र शैलेन्द्र सर र म गएको। अनि जो रामचन्द्र समथिङ खनालजी हुनुहुन्थ्यो भाइस प्रिन्सिपल, उहाँलाई भने मेरो दुखेसो यो यो कुरा हो सर, यसो यसो गर्नुभएछ मेरो छोरी र मेरो श्रीमतीजीलाई यसो यसो भन्नुभएछ, छोरी रोयो, म तपाईँसँग दुखमन छ भने। अनि उहाँले के पो भन्दै हुनुहुन्थ्यो, ए कुनै कुनै रोगहरू यस्तो हुन्छ ठुलो हस्पिटलमा उपचार हुँदैन, अनि तर सानो स्कुलमा गयो भने त्यो उपचार हुन्छ भन्नुभयो। भनेको चाहिँ सानो स्कुललाई चाहिँ यो ठुलो हो भन्नुभयो तपाईँको बच्चाको लागि। हस् सर भने हात जोडेँ, तर अरू बच्चाहरूलाई चाहिँ यसो नगरिदिनुहोस् होइन, यसरी हतोत्साहित नगरिदिनुहोस्, प्यारेन्ट्स अभिभावकहरू गरिब दुखीहरू होलान्, उहाँहरूलाई हेपेर नबोलिदिनु बच्चाको छेउमा होइन। उसको बाउ अभिभावक त आमा त आमा हो नि, आमालाई नहप्काइदिनु बच्चाको छेउमा, बच्चालाई त्यसरी हतोत्साहित नगरिदिनु, जान्दैन यो केही बुझ्दैन, यसले पढ्नै सक्दैन नभनिदिनु, म छोरी चाहिँ अर्कै स्कुल लान्छु भने मात्रै हो।
ती प्रिन्सिपलले तपाईँलाई कतै देखेका रहेनछन् इन्टरभ्यूहरूमा, चिनेका रहेनछन्, काम गर्नु हुँदैन।
ए एउटा कुरा चाहिँ मेरो त्यो अघिल्लो दिनको घटना, मेरो श्रीमती र छोरी म जाँदा चाहिँ त्यसले सरी है, त्यसले सरले, म यसरी बोल्छु कि सरले मलाई चिनेर welcome गर्नु खोज्दै हुनुहुन्थ्यो। सर बसेँ अनि आफ्नो कुराहरू भने, अनि होइन यस्तो यस्तो भयो, फाल्टै ट्रिट गर्नु चाहिँ खोज्नु भएको थियो, त्यो चाहिँ मलाई झन् साह्रो गलत लाग्यो। उपेन्द्र सुब्बा भनेर चिनिसकेपछि चाहिँ अलिक फरक तरिकाले ट्रिट गर्नु खोज्दै हुनुहुन्थ्यो, त्यो चाहिँ मलाई मजा लागेन, झनै मजा लागेन।
हुन्छ।
अनि यो यति नै।